समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिगण, विद्यालय व्यवस्थापन समिति र पदाधिकारीज्यू, शिक्षक अभिभावक सङ्घ अध्यक्ष र पदाधिकारीज्यू, सन्ददाता, अध्यक्षदाता, चक्करदाता, विभिन्न विद्यालय र कार्यालयका प्रतिनिधिज्यू, गुरुवर्गका अभिभावकज्यू र उपस्थिति सम्पूर्णमा स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। कविताको शीर्षक रहेको छ पैसाले सब थोक किन्न मिल्ने भए। पैसाले सब थोक किन्न मिल्ने भए नयाँ जीवन किनिदिन्थे, जननीको लागि खुसीले बनेको सबै सधन किनिदिन्थे, जननीले बनेको सबै सधन किनिदिन्थे। मलाई गरिबीको उपनाम दिएर टाढिएका आफन्तीहरू फर्केर आउँछन् भने त्यो टाढापन किनिदिन्थे, फर्केर आउँछन् भने त्यो टाढापन किनिदिन्थे। आफूले चाहँदैमा सब थोक पाइने भए त मायाले मायाले भरिएको कोमल मन किनिदिन्थे, मायाले मायाले भरिएको कोमल मन किनिदिन्थे। चिसो ढाक्न भनी दिएको मखमली सजाउँछ अरे, मर्दा लगाउने हो भने त म कफन किनिदिन्थे, मर्दा लगाउने हो भने त म कफन किनिदिन्थे। मलाई सबैसँग नजिक भएर बस्नु छ यहाँ, हराउन खोजेको भए त उसको नयन किनिदिन्थे, हराउन खोजेको भए त उसको नयन किनिदिन्थे। पेटमा छुरा रोप्ला कि भनी डर लागेको हो, नत्र मेरो पछि मासु देखाउने सारा जन किनिदिन्थे, नत्र मेरो पछाडि देखाउने सबै मासु किनिदिन्थे। जिम्मेवारी बोकेपछि जिन्दगी अर्को हुन्छ, पैसा त टिनको छानो नभए चुर्ने खालको हुन्छ, पैसा त टिनको छानो नभए चुर्ने खालको छानो हुन्छ। पैसा हुँदा त ठिकै छ जस्तो कुरा गर्छन् सबैले, रित्तो गोजी हुँदा त हिजोकै त्यो मिठो कुरा भुल्छन् सबैले, रित्तो कुरा हुँदा त हिजोकै त्यो मिठो कुरा भुल्छन् सबैले। धन्यवाद।
अभिभावकज्यूहरूले पनि विद्यार्थीहरूले बनाएको सामग्रीहरू अवलोकन गर्न आइदिनुहोला। हुनुहुन्छ। यसै क्रममा कविता वाचनलाई अगाडि बढाउन चाहन्छौँ। कविता वाचनको लागि कक्षा 12 मा अध्ययनरत छात्रा नम्रता पौडेललाई मञ्चमा आएर आफ्नो कविता वाचन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। अब आउँदै हुनुहुन्छ नम्रता पौडेल।
अतिथिज्यूहरूले अवलोकन गरिदिनु हुन अनुरोध गर्दछु। सम्बन्धित विद्यार्थीहरू अगाडि मञ्चमा आउनुहोला।
अतिथिहरूले
सामग्री प्रदर्शन र प्राविधिक विषयको प्रदर्शनीय कार्यक्रम। अतिथिहरूले अवलोकन गरिदिनु हुन अनुरोध गर्दछु। सम्बन्धित विद्यार्थीहरूलाई यहाँ मञ्चमा आउनुहोला।